नमस्कार फेरि पनि यहाँहरूलाई। मैले थोरै अब हाम्रो यहाँ नेटको थोरै प्रब्लम भएर चाहिँ मैले बारम्बार लाइभ गर्नु परिरहेको छ हैन। सो यहाँहरूलाई म जानकारी मैले भन्ने त अगाडि धेरै कुरा भनिसकेँ है, त्यही पनि अब यहाँहरूलाई अब नमस्कार है। र अनि त्यो गीतलाई मैले भनेको हजुरलाई भनेको थिएँ नि, तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, मेरो रातो जगमगाउ बिहान पनि चाहिँदैन। यो गीत हाम्रो फेरि पनि भन्न चाहन्छु, यो गीत रहेको छ हाम्रो सुरेश वाग्लेज्यू, शब्द राइटर चाहिँ उहाँले लेख्नुभएको सुरेश वाग्लेज्यू, र हाम्रो सङ्गीतकार रहेको छ हरि लम्सालज्यू। उहाँहरूले एकदमै मिठो कम्पोज गर्नुभएको छ, मलाई एकदमै मन छोएको छ त्यो सङले। सो मलाई लाग्छ कि अवश्य यहाँहरूको पनि मन छुनेछ त्यो सङले। अब पक्कै पनि यहाँहरूलाई त्यो गीत अत्यन्त धेरैभन्दा धेरै मनपर्नेछ र सधैँ यसरी नै माया गरिराख्ने हुनेछ। सो हजुरहरूलाई यति भन्न चाहन्छु र यसरी सपोर्ट गरिदिनु होला, यसरी माया गरिदिनु होला र हजुरहरूको मायाको म सधैँ आभारी रहिरहनेछु। र यहाँहरूलाई अब विभिन्न गीतहरू सङ्गीतहरू निकालेर मेरो आफ्नो आवाजमा र मेरो आफ्नो कम्पोजमा आफ्नो लिरिक्समा चाँडै म मेरो आमा भन्ने गीत पनि लिएर आउनेछु र यहाँहरूलाई त्यो गीतबाट चाहिँ यहाँहरूको मन जित्नेछु र यहाँहरूले अवश्य जित्न पनि दिनुहुन्छ होला मलाई, किनभने हजुरहरूले खुल्ला छोडिदिनु भएको छ मन, यो बुद्धको लागि भनेर, यो बुद्धको लागि खाली ठाउँ भनेर छोडिदिनु भएको छ होइन। सो त्यो मनभित्र पस्न सक्ने गरेर म एउटा गीत लिएर आउँछु र यहाँहरूलाई त्यो मन जितेर यहाँहरूसँग सधैँभरि जोडिन, यहाँभरि सधैँभरि यहाँहरूको साथ पाइरहन, साथहरू पाइराखिरहन आशा गर्छु। So thank you so much, congratulation भन्नुभएको छ, thank you so much, सबैजनालाई धन्यवाद। र केही दिन मेरो स्वास्थ्य स्थिति पनि कमजोर भएको थियो, थोरै गाह्रो भएको थियो, अब सुतिरहेको थिएँ, बिरामी थिएँ। सो त्यसको लागि अब सन्चो हुँदैछु चाँडै। अहिले पनि थोरै थोरै बिरामी नै छु। सो यहाँहरूलाई गरेको बाचा पुरा गरेँ। यहाँहरूले सधैँ माया गरिदिनु होला, सधैँ साथ दिनुहोला। र हाम्रो एपी1 र मेरो कुरा पनि पोजिटिभ वेमै गइरहेको छ, उहाँहरूले गरिदिन्छु भनेको छ। सो त्यो कुरा राखिराखौँ र त्यसपछि प्लिज मेरो गीतलाई अत्यन्त धेरै माया गरिदिनु होला। जस्तो उजितेर गए, जस्तै हाम्रो मेरो नयाँ नयाँ गीतहरू उजितेर गए, हाम्रो राज सिग्देल सरको गीत मैले गाएको थिएँ नेपाल आइडलमा। सो यहाँहरूले एकदमै धेरै मन पराइदिनु भएको थियो त्यो गीत। जसरी नै मेरो गीतलाई माया गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you so much. And एपी1को कुरा म हजुरहरूसँग पछि कुरा गर्नेछु। एकदमै राम्रो भएर एकदमै अब पोजिटिभ वेमै गइरहेको छ हाम्रो कुराहरू। उहाँहरूले अब सबै कुराहरू गरिदिन्छु भन्नुभएको छ होइन। So thank you so much and सधैँभरि खुसी रहिरहनु होला, सधैँभरि स्वास्थ्यको ख्याल गर्नुहोला, किनभने थोरै वातावरण चेन्ज भएको छ होइन, गडबड भएको छ, बिरामी हुने धेरै जस्तो बिरामी भइरहेको छ। सो आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र यो बुद्ध लामालाई पहिला जसरी नै नेपाल आइडलमा जसरी माया गर्नुभएको थियो त्यसरी नै माया गर्नुहोला। र अबको 2 घन्टापछि यहाँहरूको प्रतीक्षाको घडी रोकिनेछ। यो बुद्ध लामाको फर्स्ट गीत आउँदैछ। यहाँहरूले धेरै माया गरिदिनु होला, धेरै साथ एन्ड सपोर्ट गरिदिनु होला यो बुद्ध लामालाई। र माया त आफ्नो ठाउँमा छ र साथ पनि आफ्नो ठाउँमा छ। त्योभन्दा धेरै आफ्नो भाइ, आफ्नो छोरा, आफ्नो के के सम्झिनुहुन्छ त्यो सम्झिनु होला। अब यहाँहरूको त म अभियसली त्यही हो, किनभने यहाँहरूले माया गरेर बनाउनु भएको नेपाल आइडल हुँ र नेपालको एउटा प्रतिष्ठा बोकेर देश विदेशमा घुम्न पाइरहेको छु यहाँहरूको मायाहरूले गर्दा। र टिभी स्क्रिनमा चाहिँ हामीले जति धेरै हजुरहरूको माया देख्यौँ त्यति धेरै अब मेरो गीतमा देख्न पाउँछु भन्ने आशा पनि राखेको छु। So thank you so much. Okay, stay healthy and सबैजनालाई अनि टेक केयर भन्न चाहन्छु। र तातो पानी खानुहोला र राम्रोसँग आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। Thank you so much.
एन्ड म पछि पनि लाइभ आउँछु र यहाँहरूलाई यस्तै यस्तै नयाँ नयाँ गीतहरू दिएर सुनाएर यहाँहरूबाट बिदा लिन चाहन्छु है त। सुरुमा म मेरो गीत सुनाउँछु, यहाँहरूले नबिर्सिनु होला। यो बुद्ध लामाको फर्स्ट गीत हो, यो मेरो जीवनको एउटा पहिलो गीत हो। म सोचिरहेको थिएँ, मैले सपना थियो मेरो एउटा, म एउटा मेरो म्युजिक एल्बम बनाउँछु भनेको सपना थियो, त्यो हुँदैछ। र त्यसको साथसाथै मेरो एउटा गीत आउँदैछ, भनिसकेँ हजुरहरूलाई मैले, तिमी साथ भएपछि भगवान् पनि चाहिँदैन, यो गाएर हजुर माझ बिदा लिन चाहन्छु। Thank you so much है त। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान बिहान पनि चाहिँदैन। हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। So thank you so much. यो गाना रहेको छ, यहाँहरूले धेरै होइन 2 घन्टा प्रतीक्षा गर्नुहोला र यहाँहरूको प्रतीक्षाको घडी पनि यही समाप्त हुनेछ। र यहाँ त्यसपछि मेरो एउटा रोमाञ्चक रोमाञ्चक गीतहरू लिएर आउनेछु यहाँहरूको माझ, यहाँहरूलाई नचाउन, यहाँहरूलाई झुमाउन। म त्यो टुकानी गाएर यहाँहरूबाट बिदा लिन चाहन्छु। Thank you. ल सोल्टिनी सोल्टिनी के छ तिम्रो मनमा, अरे सोल्टिनी सोल्टिनी के छ तिम्रो मनमा, ए जालझेल छैन पाप छैन गोर्खालीको मनमा, सोल्टिनीले पत्याउँदैन के कमी छ ज्यानमा, हो जालझेल छैन पाप छैन गोर्खालीको मनमा, सोल्टिनीले पत्याउँदैन के कमी छ ज्यानमा, मनाऊ कि भगाऊ कि कुरा चलाऊ घरमा, सोल्टिनी सोल्टिनी के छ तिम्रो मनमा, अरे सोल्टिनी सोल्टिनी के छ तिम्रो मनमा, अरे सोल्टिनी सोल्टिनी के छ तिम्रो मनमा। यो गीत रहेको छ। So thank you so much. र यो गीत अनि सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन, यो गाना रहेको छ। सो यो दुईटा गानाको कामहरू पुरा हुँदैछ। सो त्योभन्दा अगाडि मेरो नयाँ गीत तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, यो गीत रहेको छ। So thank you so much and keep supporting me and loving me and सधैँ यसरी नै माया गरिराख्नु होला। यहाँहरूको मायाप्रति म एकदमै धेरै आभारी छु। यहाँहरूले मलाई यति धेरै खटेर भोट गर्नुभयो, यति धेरै माया गरेर जिताउनु भयो, त्यसको त म एकदमै धेरै आभारी छु होइन। कहिले पनि मेट्न नसकिने र मैले भुल्न नसकिने त्यो ऋण हो। र यो बुद्ध लामामाथि हजुरहरूको यसरी नै हात रहिरहनेछ र यहाँहरूले यति धेरै माया राखिरहनु हुनेछ भन्ने आशा छ। यो बुद्ध त्यही आशमा छ र यो गीतलाई नै त्यसरी नै माया गरिदिनुहुन्छ र त्यसरी नै साथ एन्ड सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। र अरू त त्यस्तै हो। So thank you so much and keep supporting me and keep loving me and stay healthy एन्ड आफ्नो सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र यति भन्दै म love you all and thank you so much. अब म पछि पनि लाइभ आउनेछु यहाँहरूलाई नयाँ नयाँ गीतहरू लिएर। Okay, bye and stay healthy and keep supporting and keep love and always सुख रहनुहोस् र राम्रोसँग बस्नुहोस्, राम्रोसँग खानपिनमा थोरै ध्यान दिनु होला। Thank you so much, bye and love you all.